समयको विषयमा कुराकानी गर्न हाम्रो बिचमा अधिवक्ता पराजुली सर हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
रवि लामिछानेलाई आज पनि फेरि 5 दिन हिरासतमा राख्न म्याद थप भयो। अब उनलाई विभिन्न जिल्ला घुमाउने काम त लगभग लगभग सकियो। अब यो मुद्दा कसरी कुन प्रक्रियाबाट अगाडि बढ्छ?
यो अन्तिम पटकको 5 दिन 5 जिल्ला घुमाए, आज फेरि 5 दिन म्याद थपे। अब यो अन्तिम 5 दिन हो। यो 5 दिनको दिन अब योभन्दा अगाडि नै यिनीहरूले मुद्दा ल्याउँछन्। अबको पटकको अब यहाँभन्दा अगाडि जाँदैन, यो अन्तिम पटकको म्याद थपाइ हो। अब त्यसपछि यिनीहरूले अब जे जति हुन्छ एउटा चाहिँ मुद्दा टेकाउने काम गर्लान्, सेकाउने त ठाउँ छैन, टेकाउने काम गर्छन्। त्यसपछि अदालतले आफ्नो आदेश दिन्छ।
ए, अब थप हुँदैन।
अब थप हुँदैन, अब म्याद थप हुँदैन। अन्तिम पटक थप्नसम्म यिनीहरूले मिल्नेसम्म, घुमाउन मिल्नेसम्म, राख्न मिल्नेसम्म यिनीहरूले चाहिँ 5 जिल्ला घुमाए। अहिले अन्तिम पटक 5 दिन भन्छ, यो 5 दिनभन्दा उता जाँदैन। यो 5 दिनभित्र मुद्दा ल्याउँछ।
रवि लामिछानेलाई जुन हिसाबले सहकारी ठगी प्रकरण र सङ्गठित अपराधमा समातिएको थियो, सम्पत्ति शुद्धिकरणका कुरा पनि आइरहेछन्, मनी लन्ड्रीका कुरा पनि आइरहेछन्। अब यो मुद्दा चाहिँ कसरी बढ्छ र उनले कुन कुन मुद्दा आकर्षित भयो भने कति कति सजाय हुन सक्ने सम्भावना, उनी निर्दोष हुन सक्ने सम्भावना कति, तारिकमा धरोटीमा छुट्न सक्ने सम्भावना कति, यो के एनालाइसिस गर्नुहुन्छ? या पूर्वपक्षमा जान सक्ने या उनी निर्दोष भएरै छुट्न सक्ने सम्भावना, त्यस्तो के देखिन्छ अहिलेसम्मको परिस्थिति हेर्दा?
यसरी हेर्नु पर्यो। होइन, हामीले दुई तिनवटा कुरा हेर्नुपर्छ। एउटा यो सहकारी ठगी मुद्दा, जुन ठगीको आम ठगीमा मुद्दाहरू आउँछन्, यो बिलेबल अफेन्स थियो। बिलेबल अफेन्स हो भनेको धरौटीमा बाहिर जाने होइन। त्यसमा सङ्गठित जोडेर सङ्गठित अपराधका केसहरूलाई चाहिँ फेरि पूर्वपक्षमा राखेर नि थुनामा राखेर नि कारवाही गरिन्छ। अब यिनीहरूले सहकारी ठगीको मुद्दा 24 दिन 25 दिन 24 दिनभित्र ल्याउनु पर्ने थियो। सहकारी ऐनै आकर्षित नहुने भएर सहकारी ठगीतिर पनि यो आकर्षित नहुने भयो। त्यसकारण सङ्गठित जोडे, सङ्गठित अपराधको मुद्दाको पनि 60 दिनभित्र ल्याउने हो। यिनीहरूले जस्तै यिनीसँग जोडिएका अरू व्यक्तिहरू छन् नि, छवि लगायतका, यो मुद्दा त अगाडिदेखि जोडिएका छ, त्यो 60 दिनभित्र पनि होइन कि अब यो 90 दिन पनि सकिँदैछ। अब यही 5 दिन बाँकी हो। रवि लामिछानेभन्दा अगाडि यही मुद्दामा, यही अनुसन्धान प्रक्रियामा पक्राउ भएका छवि छन्, उनको अब 90 दिन पुग्दैछ, अब यही 5 दिन बाँकी हो होइन। अब त्यही भएर चाहिँ के भने यो छविको मुद्दाले गर्दा पनि, रविजीकै मुद्दाले गर्दाखेरि पनि अब यो अन्तिम 5 दिन यो म्याद थपेका छन्। अब हामी त यो के देखिरहेछौँ भन्दाखेरि यिनीहरूले 5 जिल्ला घुमाएर यति समय अन्तिमसम्म किन राखे भन्दाखेरि पहिल्यै प्रमाण भेटिएको भए त यिनीहरूले समयमा पनि ल्याउन सक्थे यही मुद्दा। तैपनि म्याद रहेसम्म, समय भएसम्म, ठाउँ रहेसम्म केही खोजी केही फेला परिहाल्छ कि, कहीँबाट कतैबाट केही सूचना आइहाल्छ कि, नयाँ कुरो आइहाल्छ कि, कहीँ कतै रविले नै बयानको क्रममा कुनै न कुनै जिल्लामा कुनै समय चाहिँ त केही कुरा त फुत्केला नि, केही कुरा त खुस्केला नि, केही कुरा त चुहिएला नि, कहीँबाट रविले एउटा बोलीमा एउटा गल्ती गर्यो भने त त्यसैलाई समातेर, त्यही उहाँको बोलीलाई समातेर भए पनि मुद्दा चलाउन सकिन्छ कि भनेर यिनीहरूले राखे बयानले। रविले लामिछानेले यो 5वटै ठाउँमा चाहिँ सबै ठाउँमा इन्कारी बनाइदिएको छु, दिएको छौँ भनेर चाहिँ अनुसन्धान अधिकारी पनि त्योभन्दा पनि रवि लामिछानेले पनि त्यही कुरो भन्दै आएका छन् अहिलेसम्म भेट्न जानेहरूलाई। भन्दा यो 5वटै जिल्लामा जाँदाखेरि इन्कारी बयान भएपछि सरकारसँग त अथवा अनुसन्धान अधिकारीसँग त अरू प्रमाण छैन, जे छन् बजारमा आएकै छन्। अब यतिको आधारमा चाहिँ यो मुद्दा चाहिँ फितलो भएर गयो। अब तपाईँले सोध्नुभयो यो कुरो चाहिँ अब थुनछेकमा चाहिँ बिना धरौटी हाजिर जवानीमा छुट्ने हो कि अथवा चाहिँ धरौटी लिएर चाहिँ छुट्ने हो कि अथवा पूर्वपक्षमै जाने हो भने यो तिनवटा प्रश्न। सिनारी हेर्दा र प्रमाणको चाहिँ फेला नपरेको देख्दाखेरि यो मुद्दा चाहिँ सङ्केत के देखियो भने सरकारको बुद्धिमानिता छ भने, यो मुद्दामा पर्याप्त प्रमाण छैन भने, प्रमाण नपुगेकै हो भने, प्रमाण नभेटेरै 5वटा जिल्ला घुमाउनु परेको र यो अन्तिम दिनसम्म, अन्तिम दिन अब त 90 दिन हुन लाग्यो क्या, रवि थुनेको मात्रै अहिले चाहिँ 60 दिन पुग्दैछ यो 5 दिनमा। तर यो मुद्दाको अनुसन्धान सुरु भएको होइन, छविको मुद्दा सुरु गरेको त अब 90 दिन पुग्दैछ।
जुन हिसाबले अहिले
अब यिनीहरूले जबरजस्ती केही नलागेपछि, केही नभेटेपछि सम्पत्ति शुद्धिकरणको पुच्छर झुन्ड्याएर यो मुद्दा चाहिँ दर्ता गर्दैछन् भन्ने सूचना आएको
यो 5 दिन जुन म्याद थप भइरहेछ नि, यो त सबै ठाउँको कलेक्ट गर्नको लागि टाइम होला, सरकारी वकिल कार्यालयलाई मुद्दा लेख्ने समय होला, के को लागि? तपाईँ त एउटा कानुनको विद्यार्थी वकिलको हिसाबले पनि
होइन। सायद होइन, अब अनुसन्धान अधिकारको मेरो अनुमान के हो भने आज म्याद थप ल्याउँदाखेरि प्रहरीले चाहिँ प्रतिवेदन सँगै ल्याएको हुनुपर्थ्यो, नभए पनि अब भोलि पठाउला होइन, आज ल्याइसकेको हुनसक्छ। यो एउटा हाम्रो अनुभवको आधारमा भन्दैछु है मैले। अनि त्यसपछि सरकारी वकिल कहाँ चाहिँ त्यो प्रतिवेदन आइसकेपछि पनि प्राविधिक रूपमा पार्सियल रूपमा त यिनले पहिलेदेखि एक्सचेन्ज गरिरहेका हुन्छन्, तर अन्तिम प्रतिवेदन चाहिँ प्रहरीले सरकारी वकिलको कार्यालयमा मुद्दा तयारीको लागि बुझाउनुपर्छ। सम्भवतः त्यो आजै बुझाइसकियो, त्यो मेरो अनुभवको आधारमा भन्दैछु। त्यो नहुँदा पनि उनीहरूले अब यथाशीघ्र आजै या भोलि यिनीहरूले पठाउँछ, त्यो त कुनै समय लाग्ने कुरो भएन। तयारी भएको अहिलेसम्म अनुसन्धान सिद्धिसकेको छ। फेरि कास्की प्रहरीले बुझाउनलाई त कास्कीको त केही दिन अगाडि नै होइन, उता चाहिँ के अन्य ठाउँमा लानुभन्दा अगाडि, बुटोल लानुभन्दा अगाडि, चितवन लानुभन्दा अगाडि होइन, यो चाहिँ पर्सा वीरगञ्ज लानुभन्दा अगाडि बयान त सिद्धिसक्यो हो नि। कास्की प्रहरीले त्यति अगाडि बयान सिद्धिसकेको कुरामा अहिलेसम्म त्यो प्रतिवेदन चाहिँ ओगटेर राख्नु पर्ने नै देखिँदैन। पोखराको बयान पत्र सिद्धिएपछि त्यसको 24 घन्टा पछाडि चाहिँ उसले प्रतिवेदन बुझाइदिनु पर्दैन। यहाँ त के देखियो भने अनुसन्धान अधिकारी प्रहरी प्रशासन जसले आज अनुसन्धान गरिरहेछ त्यो चाहिँ सरकारको दबाब प्रभावमा परेको यसबाट ऐना जस्तै छर्लङ्ग देखिन्छ। नत्र भने प्रहरीले, कास्की प्रहरीले आज हिजो होइन नि बयान सिद्धेको, पर्साको कुरो हो। पर्साको प्रहरीले बिस्तारै अनुसार त्यो प्रतिवेदन बुझाउला, चितवनकोले बिस्तारै बुझाउला, त्यो पनि 24 घन्टा, 48 घन्टा, 72 घन्टा कति लाग्छ हो एउटा प्रतिवेदन। बयान बकपत्र सिद्धिएपछि त्यसलाई चाहिँ त्यसको चाहिँ कम्पाइल गरेर त्यसको एउटा प्रतिवेदन दिने हो। 24 घन्टामा दिन सक्छ बयान बकपत्र सिद्धिएको। अनुसन्धान काम गरिसकेपछि प्रतिवेदन एउटा चार पेज टाइप गर्न हो, यसमा अलि धेरै होला, 50 पेज टाइप गर्नु पर्ला। त्यसलाई चाहिँ एक ठाउँमा सिस्टमबद्ध गरेर बुझाइदिने हो। त्यति गर्न त समय लाग्दैन, 24 घन्टा, 48 घन्टा, 72 घन्टा, त्यहाँभन्दा कति समय लिने। त्यहाँबाट पनि कास्की प्रहरीले त सबभन्दा पहिला बयान सकेको होइन भने अनि आजसम्म त्यो प्रतिवेदन किन रोकेर राखेको छ? कसको प्रभावले, कसको दबावले? कि सबै मुद्दामा यसो गरिन्छ? एकरूपता हुनु पर्दैन? सबैजना कानुनको अगाडि त सबै समान हो नि। अनि कानुन, विधि, प्रक्रिया, यो अनुसन्धानको पनि एउटा विधि प्रक्रिया कानुन छ नि, अपराध अनुसन्धानको एउटा विधि प्रक्रिया छ। त्यसमा पनि त एउटा व्यक्तिको चाहिँ बयान बकपत्र लिएको चाहिँ कास्की प्रहरीले लिएको बयानको चाहिँ हप्ता दुई हप्तासम्म पनि चाहिँ प्रतिवेदन नबुझाउने, कुनै मुद्दा चाहिँ तपाईँको सातै दिनमा अदालतमा पेश गर्ने, यो अनुसन्धान विधि, यो फरक किसिमको व्यवहार, फरक किसिमको कानुनको प्रयोग, यो विधि र कानुनको उल्लङ्घन होइन, यो फौजदारी कानुनको पनि उल्लङ्घन हो, फौजदारी मान्य सिद्धान्तको पनि विपरीत छ। त्यस कारणले यो कास्की प्रहरी कसको दबाब प्रभावमा छ? प्रहरी प्रशासनको हो कि प्रहरी प्रमुखको हो कि अथवा चाहिँ नेपाल सरकारकै हो कि गृह मन्त्रालयको हो कि त्यहाँभन्दा माथिको सरकार प्रमुखको हो त? यो प्रश्न चाहिँ आज जनताले गरिरहेछन् क्या। कसको दबाब, कसको प्रभाव, कसको कुन के कति कारणले चाहिँ कास्की प्रहरीले अनुसन्धान कार्य सिकाएको बयान पत्र लिएको त हप्ताौँ हप्ता भइसक्यो। बुटोल, चितवन, पर्साको बाँकी होला, पर्साकोले तयारी गर्दै होला धमाधम, पर्साकोले तयार गरेर बुझाउने बेला भइसक्यो। अब त के हो भने यो पाँचै जिल्लाको चाहिँ अनुसन्धान प्रक्रिया सकिसकेको भएर पर्साको प्रहरीले पनि अब 5 दिनभित्रमा त बुझाउने पर्याप्त समय छ। यो समयमा 5 दिनभित्रमा मुद्दा तयार गर्ने समय छ। त्यस कारणले यो पाँचै ठाउँमा है अब यिनीहरूलाई चाहिँ अलिकति सद्बुद्धि भयो भने पाँचै ठाउँमा अब यो 5 दिनभित्र प्रतिवेदन सहित मुद्दा दर्ता चाहिँ गरिसक्नुपर्ने समय हो, यो उपयुक्त हुन्छ। किनभने भोलि कानुनको र विधिको कानुनको शासन चाहिँ भङ्ग भयो भने यसले त अराजक स्थिति हुन्छ नि। भोलि अहिले त के भन्दाखेरि यस्तै हालत यसरी अझै लम्बाउने, अझै चाहिँ यो कानुनलाई चाहिँ खेलाउने केलाउने होइन, यो कानुनलाई चाहिँ दुरुपयोग गर्ने, न्यायप्रति, अदालतप्रति, प्रहरी प्रशासनप्रति जनविश्वास गुम्यो भने के हुन्छ? स्थिति अराजक हुन्छ। भोलि बङ्गलादेश र श्रीलङ्काको हालतमा पुग्न सक्छ।
त्यस्तो बन्न सक्ने सम्भावना छ रविको विषयलाई लिएर।
त्यो नहोस्, होइन, त्यो नहोस् भन्ने चाहन्छु। यो विषय अहिले हेर्नुहोस्, अहिले यो उथल पुथलको क्लाइमेक्समा पुगिसक्यो अवस्था, मान्छेको धैर्यताको बाँध टुटिसक्यो। अब भोलि जनता त सार्वभौम हो नि, जनताभन्दा ठुलो कोही छैन यहाँ, जनताभन्दा ठुलो न्यायपालिका होइन, जनताभन्दा ठुलो प्रहरी होइन, सेना होइन, प्रशासन होइन, नेता राष्ट्रपति पनि कानुनभन्दा माथि हुँदैन। जनता मालिक हो। राष्ट्रपति, प्रधानमन्त्री, यी मन्त्रीमण्डल, सेना, प्रहरी भनेको त राष्ट्र सेवक कर्मचारी हो। जनताको सेवा गर्छु भनेर जनताले तिरेको करबाट तलब भत्ता खाएर गरेको व्यक्तिहरूले अरू जुनसुकै होस्, यहाँ रविको विरुद्ध अथवा चाहिँ रविको संरक्षणको कुरा होइन, यहाँ काङ्ग्रेस एमाले माओवादीको कुरा होइन, यहाँ राजसोपाको कुरा होइन, पार्टीको कुरा, राजनीतिको कुरा नै होइन। तर एउटा राज्यले के हेर्नुपर्छ भने जनविश्वास, जनतालाई केन्द्रबिन्दुमा राख्नु पर्यो। जनताको विश्वास टुट्न दिनु भएन, जनताको धैर्यताको बाँध टुट्न दिनु भएन। कानुनको शासनमा भोलि चाहिँ अविश्वास पैदा हुने काम चाहिँ प्रहरी, प्रशासन, न्यायालय कसैले पनि गर्नु हुँदैन, तपाईँ हामीले पनि गर्नु हुँदैन।
रविलाई जुन हिसाबले हिजो हस्पिटल लाँदै गर्दा उनलाई इमर्जेन्सीमा हस्पिटलले बस्नु, यहीँ रेस्ट गर्दा राम्रो हुन्छ, तपाईँको स्वास्थ्य जुन रक्तचाप तलमाथि भइरहेछ यसको लागि हस्पिटलै बस्नुभन्दा उनले मेरो मुटु दह्रै छ, औषधि मात्रै दिनु, म हिरासतै बस्छु भनेर हिरासतै बस्न आए। यसले चाहिँ के म्यासेज दिन खोजेका हुन् या के हो यो चाहिँ रविको कुरा?
त्यो होइन। यसबाट के देखियो भने अलि रवि चाहिँ मान्छे हिम्मतिलै रहेछ भन्ने कुरा चाहिँ देखियो क्या, ज्यात्रो रहेछ, हिम्मतिलो रहेछ, जिउँदो मान्छे भने त्यस्तो हो क्या, जिउँदो मान्छे। एउटा दार्शनिकले भन्थे क्या, दार्शनिकले के भनेका छन् भने एउटा मैले चाहिँ अलि विद्यार्थी हुँदै पढेको, यो 70 वर्षभन्दा माथिका उमेरका व्यक्तिहरूले शासन गरे भने त्यो प्रेतहरूले शासन गरेको हुन्छ, अथवा 70 कटेका व्यक्तिहरूले चाहिँ शासन गर्नु भनेको मृतकहरूले शासन गर्नु, अथवा देश चाहिँ बन्द, देश सिद्धियो क्या। जो 70 कटेपछि त्यो मान्छे मेन्टल्ली फिजिकल्ली फिट हुँदैन एटलिस्ट। किन चाहिँ 60-63 वर्षमा चाहिँ सरकारी सेवाबाट अवकाश दिइन्छ? 58, 60, 30, 65 धेरै राखे होइन, कुनै कुनै ठाउँमा 65सम्म राखेका छन्। किन त्यो राखिन्छ भन्दा त्यो व्यक्ति चाहिँ शारीरिक रूपमा र मानसिक रूपमा हेल्दी हुँदैन, ऊ फिट हुँदैन, अनफिट हुन्छ। त्यो भएर त पेन्सन समेत दिएर घरमा गएर बस्नुहोस्, तपाईँ आराम गर्नुहोस्, बरु हामी पेन्सन दिन्छौँ भनेर सरकारले कर्मचारीलाई बिदा गर्छ। सेना प्रहरीका त्यो क्याडेटहरू, तालिम प्राप्त लडाकुहरू चाहिँ अब तपाईँहरू चाहिँ घरमा गएर पेन्सन लिएर बस्नुहोस् है भन्छ। अनि देश चलाउने चाहिँ यही 70 कटेका, 65 कटेका, अब यी बुढाखाडाबाट देश चल्नु भनेको देश सिद्धिनु हो। यिनीहरू मानसिक रूपमा नि फिट छैनन्। अलिक वृद्ध हुँदै गएपछि त मान्छेको बिर्सिने बानी हुन्छ, होस हुँदैन, शारीरिक रूपमा पनि त दौडधुप गर्न सक्दैनन्, सक्रिय रूपमा काम गर्न सक्दैनन्, दिमाग पनि स्लो हुन्छ, आँखा पनि कमजोर कमजोर, कम कान सुन्ने हुन्छन्, अनि सन्की सन्की पनि भइसकेका हुन्छन् कति कति। त्यसकारण मेन्टल्ली फिजिकल्ली शासन गर्न, सत्तामा बस्न, मन्त्रालय चलाउन, देश चलाउनको लागि अनफिट। अब हाम्रो देशको यहाँ हेर्नुहोस् है त हालत, देशको चाहिँ प्रमुख राष्ट्रपति नै कस्तो भन्दा 70 कटेका, उहाँको दिमाग अथवा उहाँले राम्रोसँग कान सुन्नुहुन्छ, राम्रोसँग चाहिँ उहाँको चाहिँ आँखा देख्न सक्नुहुन्छ, पढ्न नसक्नु। राष्ट्रपतिले के गर्नुभयो? विद्या भण्डारीले चाहिँ सही गर्नुपर्ने ठाउँमा विद्या भण्डारीको तयार भएको पत्रमा चाहिँ त्यहाँ यसो नाम काटेर सही गरिदिनु, आँखा देख्नु भएन कि? त्यस्ता त्रुटिहरू भएको छन्। त्यो अब अदालतमा विचार दिन्छ सर्वोच्चमा होइन, कृत्य जालसाजी विभिन्न मुद्दाहरू छन् होइन राष्ट्रपतिको विरुद्ध। अब प्रधानमन्त्री आफै 70 कटिसके। पहिला त नेकपा एमाले भन्ने पार्टीमा 70 कटेकोहरू पदाधिकारी नबन्ने विधानमै देखेका थिए, आफ्नै लागि विधान सच्याउन लगाए। अनि अहिले चाहिँ उनी एक त अस्वस्थ रोगी, उहाँले त घरमा एउटा चाहिँ नर्स डाक्टर राखेर आरामले चाहिँ त्यहाँ चाहिँ डाक्टर नर्सको अब्जर्भेसनमा उहाँ चाहिँ घरमा आराम गर्नुपर्ने व्यक्ति हो नि त। आरामसँग उहाँले जिन्दगी बिताउने अवस्था थियो नि त। अब उहाँ त्यस्तो बिरामी मान्छे किन त्यो दुःख दिइरहेको हो? अनि उहाँ चाहिँ के भने मानसिक रूपमा नि स्वस्थ हुनुहुन्न, मानसिक त्यही भएर त बेला बेला सन्की सन्की कुरा गर्नुहुन्छ नि, उटपट्याङ उटपट्याङ। त्यो कहाँबाट आउँछ भन्दाखेरि एक त उहाँ हाइडोजको औषधि खानुहुन्छ, त्यो विभिन्न औषधि उहाँले चाहिँ सेवन गर्नुपर्छ। त्यो हाइडोजको औषधि खाने मान्छे एउटा लागु औषध सेवनकर्ता जस्तै हो क्या। हाइडोज औषधि हुन्छ, त्यसको इफेक्ट रियाक्सनहरू हुन्छ, त्यही तालमा त अनि केपी ओली चाहिँ सन्का सन्का कुरा गर्ने, कहिले उटपट्याङ कुरा गर्ने, कहिले केटकेटीपन देखाउने होइन, कहिले उखान टुक्का विभिन्न यो गर्ने गर्छन्। अब त्यस्तो व्यक्तिलाई न मानसिक रूपमा फिट छन् न शारीरिक रूपमा फिट छन्, हाइडोजको औषधि खान्छन्, जे पाए त्यही बोल्छन्, त्यस्तो व्यक्तिलाई अनि कार्यकारी प्रमुख बनाएको छ। अब मन्त्रीहरू पनि कतिपय त्यस्तै खालका छन्। अब यो लेयरलाई चाहिँ हटाउनु पर्यो क्या, यो लेयरबाट देश चल्दैन क्या, यो लेयरबाट हुँदैन क्या। हाम्रो न्यायालयमा त त्यो उमेरका व्यक्तिहरू, न्यायालयको कोही पनि एउटा न्यायाधीश, जिल्ला न्यायाधीश पनि त्यो उमेर पुग्यो भने त्यस्ता व्यक्तिलाई एउटा जिल्लाको न्यायाधीश बन्न, एउटा सिडिओ, एउटा खरदार सुब्बाको लागि पनि त्यो उमेर हदका मान्छेहरूलाई चाहिँ अनफिट हुन्छ भनेदेखि हाम्रो देश चाहिँ त्यस्ता वृद्धहरूले चलाइरहेछन्। वृद्धहरूको मैले अपमान गरेँ होइन, उहाँहरूलाई सम्मान गरेर उहाँलाई घरमा आराम गरेर ससम्मान बिदा गर्ने समय भएको हो क्या। अब यिनीहरूबाट यो देश चल्दैन, यिनीहरूले चाहिँ यो कानुनको पालना पनि गर्दैनन्, यिनीहरूलाई चाहिँ यो वृद्ध भनेको छ, यिनीहरूलाई चाहिँ यो नियम पनि यिनीहरूले चाहिँ कानुनको र विधिको शासन प्रयोग गर्दैनन्। त्यसकारण यिनीहरूलाई बिदाबादी गरेर अलि सक्रिय सक्षम व्यक्तिहरू चाहिँ त्यो ठाउँमा चाहिँ आउनु पर्यो, युवाहरू आउनु पर्यो, नयाँहरू आउनु पर्यो। काङ्ग्रेस एमाले माओवादीका पनि नयाँ युवाहरूले चाहिँ अब पार्टीमा चाहिँ नेतृत्व गर्नु पर्यो। यो कुरो चाहिँ अहिलेको आवश्यकता हो। अनि मात्रै ती व्यक्तिहरूबाट ती शिक्षित, त्यो नयाँ विचार, नयाँ नेता, नयाँ युवाहरू, चाहे त्यो काङ्ग्रेस एमालेकै माओवादीकै किन नहुन्, नयाँ आउनु पर्यो।
कङ्ग्रेस एमालेमा नयाँ व्यक्तिहरू आउन सक्ने त्यस्तो सम्भावना देख्नुहुन्छ?
सम्भावना त सम्भावना नै सम्भावना छ नि, तर यो पुरानोले बुढो होइन, यी बुढा गोरुले गाई ओगट्न नछुटुन्जेल बहरको त काम भएन।
तर ओलीले त बोलेकै भरमा कारवाही गरेछन् पार्टीमा।
यो बुढा गोरुलाई बिदा गर्नु पर्यो क्या। यिनीहरूको बोधो भइसक्यो दिमाग, यिनीहरूबाट देश बन्दैन, यिनीहरूको नयाँ सोच छैन, नयाँ विचार छैन, नयाँ शैली छैन, जोस जाँगर उमङ्ग छैन। यी वृद्धहरूले को हातमा देश दिएर अनि यो हालत भएको नि। त्यस कारणले गर्दाखेरि आजको आवश्यकता के हो भने अब यो देशको संविधान, कानुन, अनुसन्धान प्रक्रिया, यो सबै कुरालाई पुनर्संरचनातिर जानु पर्यो। अहिले चाहिँ के भने यो उथल पुथलको क्लाइमेक्स हो, क्लाइमेक्समा आइसकेको छ। अब वारपार हुन्छ। यसलाई अझै जति दिन रोकेर राख्ने, जति दिन छेकेर राख्ने, एउटा चाहिँ अब सप्तकोशीको बाँधमा सप्तकोशीलाई थुनेर कति दिन राख्ने, सुनकोशीलाई कति दिन थुने, जति थुन्यो त्यति पानी चाहिँ जम्मा भइरहेको हुन्छ, भोलि विस्फोट हुन्छ त्यो बाँध टुट्दाखेरि।
रवि लामिछाने निर्दोष भएर छुट्छन् भन्ने तपाईँलाई विश्वास हो?
मलाई होइन, आम जनताले के भनेको छ हेर्नु न। मलाई त, म त कानुनको विद्यार्थी, कानुनको लेखाजोखा गर्दाखेरि उहाँलाई यसरी राख्नुपर्ने, समाउनु पर्ने, यतिका दिनसम्म दुःख दिनुपर्ने कुनै आधार कारण छैन, केवल प्रतिशोध बाहेक। छ भने पनि त्यतिको व्यक्ति, भागेर नजाने व्यक्तिलाई बाहिर राखेर अनुसन्धान गरेर फुल प्रुफ इभिडेन्स भएपछि पक्रियो भयो, जहिले पक्रिने भयो नि।
तर रवि लामिछानेलाई त सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण मात्रै एउटामा त मुद्दा चलाउँछ चलाउँछ सरकारले भनिरहेछन्।
होइन, सङ्गठित होइन, यिनीहरूले के गर्नु लाग्यो भने काहीँ कतै केही नभेटेपछि अब यो कुरो निश्चित के हो भने तपाईँले सम्पत्ति शुद्धिकरण भन्ने एउटा पुच्छर जोडेर मुद्दामा पुच्छर जोडिदिने, सहकारीको त ऐन लागु आकर्षित भएन, सहकारीतिर मुद्दा नचल्ने स्थिति भयो, त्यही गरेर सङ्गठित भने सङ्गठितमा नि प्रमाण फेला नपारेर अब सम्पत्ति शुद्धिकरण भनेर, किनभने सम्पत्ति शुद्धिकरण लगाउने हो भने नेपालको कुनै पनि उच्च ओहदाको मान्छे, कुनै पनि नेताको यिनीहरूले सम्पत्ति शुद्धिकरण हो भने शेरबहादुर देउवाले बुढा नीलकण्ठको घरको दरबारको त्यो कहाँबाट आयो स्रोत खोल, त्यो शुद्धिकरण गरेर देखाऊ भन्यो भने तिनले चाहिँ शुद्धिकरण गरेर कहाँबाट देखाउने? डडेलधुराको त्यो एउटा घर लडेर बसेर छ, त्यहाँबाट सम्पत्ति ल्याएर किने होइन। अब अहिलेसम्म चाहिँ सरकारी नियुक्तिमा हुँदाखेरिको तलब भत्ता हिसाब गऱ्यो भनेदेखि चार आना जग्गा किन्ने पैसा जम्मा हुँदैन, चित्रबहादुर केसीले भनेका छन्। त्यो त चिया खाना नि पुग्दो रहेछ, सम्पत्ति घर घडेरीको त कुरै नगरौँ भने नेताको चाहिँ त्यो तलब भत्ताले, सांसदको तलब भत्ताले त्यो घर किन्न, घडेरी किन्न पुग्दैन। त्यसकारण यो कुनै पनि नेताको, रवि लामिछानेको मात्रै होइन, केपी ओलीकै, शेरबहादुर देउवाकै, प्रचण्डकै, माधव नेपालकै, यो कुनै पनि नेताको सम्पत्ति शुद्धिकरण हेर्ने हो भने तिमीले कर तिरेको पैसाले यो सम्पत्ति कहाँबाट आयो भन्ने हो भने यो कुरो प्रमाणित गर्ने कसैसँग आधार छैन। त्यसकारण यो सम्पत्ति शुद्धिकरण भनेको केवल यो चाहिँ मुद्दाको लागि मुद्दा, र अब यति त थुनेर राख्यो, केही न केही त मुद्दा लिएर जानु पर्यो नि, भोलि सफाइ दियो भने अदालतले दिन्छ भनेर सम्पत्ति शुद्धिकरणको पुच्छर, टाउको सहकारीको पैसा अपचलन, शरीर सङ्गठित भनिदिएछ, अनि पुच्छर चाहिँ सम्पत्ति शुद्धिकरण। अनि त्यो पुच्छरले टाउको हल्लाउँछ कि टाउकोले पुच्छर हल्लाउँछ? या त कस्तो भने पुच्छरले टाउको हल्लाउने अवस्था भयो के।
तर पछिल्लो समय जुन हिसाबले प्रचण्डले पनि बोलेर है रविलाई कुनै पनि हालतमा बचाउनुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिए, बाबुराम त गएर भेटे नै, ज्ञानेन्द्र साई पनि भेटे, कङ्ग्रेसकै नेता शेखर कोइराला लगायतका सुनिल शर्माले त हामी नै गएर बेल हेरे होइन, जीबी राई कहाँ छन् समात्न पऱ्यो भनेर, अहिले हाम्रै गृहमन्त्री छन् त लेखक किन समातेनन् भनेर प्रश्न गरिरहेछन्। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो देशमा कहिलेकाहीँ चाहे चाहिँ त्यो सनकमै किन नहोस्, कहिलेकाहीँ सत्य प्रकट गर्ने नेता भनेको प्रचण्ड हुन् क्या। उनी कहिलेकाहीँ के गर्छन् भन्दा आफूले गरेको गल्तीको नि आत्मआलोचना गर्छन्। उनले भनेका छन् नि, मैले चाहिँ यो चाहिँ जनयुद्ध गरेर कहिलेकाहीँ चाहिँ म यत्रा शहीदहरू भए, उनीहरूको सपना पुरा गर्न सकिनँ, देशको विकास गर्न सकिनँ, कहिलेकाहीँ चाहिँ आत्महत्या गरिदिउँ कि जस्तो नि लाग्छ, फेरि हुँदैन भन्छु, म त लड्नै छ भन्छन् नि। त्यो सडकमा भए पनि सत्य प्रकट गर्छन्। उनले भने नि, काङ्ग्रेस र एमाले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन भनेर हत्या गरे, प्रधानमन्त्री बन्नुपर्छ भनेर उकासे, चितवनमा बोलेका होइनन्। बरु रवि लामिछाने आफैले म त प्रधानमन्त्री होइन, अहिले चाहिँ बरु प्रचण्डजीलाई नै प्रधानमन्त्री बनाऊ, म प्रधानमन्त्री होइन अहिले बन्दिनँ भनेर उप प्रधानमन्त्री खाएको भनेका छन् नि। यही काङ्ग्रेस रहेछ नि रवि लामिछानेलाई प्रधानमन्त्री प्रस्ताव गर्ने, यही एमाले रहेछ नि प्रधानमन्त्री बन्नुपर्छ भनेर यो सिक्वेन्स मिलाएको क्या। कहिलेकाहीँ सानो थर्ड फ्याक्टर पनि काम आउँछ, दुईजना कम्पिटिटर छ भने तेस्रो शक्ति चाहिँ त्यसको निर्णायक हुन्छ, त्यसलाई एक्स फ्याक्टर भन्छौँ। एक्स फ्याक्टर त रहेछ नि, अथवा चाहिँ यो चाहिँ खेलको निर्णायक मत त रवि लामिछानेसँग रहेछ नि। त्यही भएर त काङ्ग्रेसले एमाले प्रधानमन्त्री बन्न प्रस्ताव गर्यो। तर उनीले नै के चाह्यो भने म त अब अहिले चाहिँ अलि तेस्रो चौथो शक्ति भएर आएको नयाँ विचार लिएर अहिले नै म प्रधानमन्त्री बनिहाल्नु हुँदैन, फेरि प्रधानमन्त्री बनेपछि नै यिनीहरूले चाहिँ भोलि कुर्सीको खुट्टा सुट्टा चाहिँ भोलि चाहिँ ल्याङफ्याङ बनाइदिन्छन्, प्रधानमन्त्री त बनाउँछन् उकासेर फेरि खुट्टा तान्ने काम गर्छन् भन्ने कुरा बुझेरै उनले अहिले चाहिँ प्रचण्डजीलाई नै बनाऊ, म प्रधानमन्त्री बन्दिनँ भनेर यो अन्तिम समयमा सरकार फेरबदलमा पनि रवि लामिछाने प्रधानमन्त्रीको कुराहरू आएको छ। अब यस्तै चालामाला यो काङ्ग्रेस एमालेको यो हैसियतले गर्दाखेरि अब यो अब आउँदो 84मा चाहिँ अब यो एमाले र केपी ओलीको हरकतले गर्दाखेरि एमाले त पत्ता साफ हुने भयो। अहिले भन्दै रहेछन् कि अस्ति मैले चाहिँ त्यो उसमा यो पर्सातिरको चितवनको पनि कुरा सुन्यो, अहिले पोखराको पनि त्यहाँ चाहिँ माहौलहरू सबै तपाईँले प्रचण्डलाई भन्नुभयो, प्रचण्ड मात्रै होइन, यही काङ्ग्रेस र एमालेको थुप्रै नेता कार्यकर्ताले अब चाहिँ रवि लामिछानेलाई यसरी थुन्नु चाहिँ ज्यादती भयो। जे छ प्रमाण, जे पुग्छ छ भने अदालतमा पेश गर, छैन भने बरु चाहिँ बुद्धिमानी के हुन्छ भने सरकारी वकिलले चाहिँ प्रमाण नपुगेको भनेर मुद्दा नचलाउने निर्णय गर्ने पनि अझै समय छ नि यो 5 दिनमा। तर यो गर्दैन, किनभने उनी विपक्षीको, यसलाई एनी how any cost रविलाई सिद्धाउनुपर्छ, रविलाई छोप्नुपर्छ, थुन्नुपर्छ, सिद्धाउनुपर्छ भनेर हदै गरेका छन् काङ्ग्रेस एमाले। जुन दिन रवि लामिछाने छुटेर आउँछन् नि त्यो दिनबाट काङ्ग्रेस कम्तीमा एमाले त पत्ता साफ, एमालेको अथवा यी चाहिँ पुराना पार्टी र पुरानो नेताको अन्त्यको प्रारम्भ हुन्छ।
ए रवि छुटेको दिन
रवि छुटेको दिन, रवि जुन दिन छुट्छ, तपाईँलाई यहीँबाट मैले चाहिँ सङ्केत यसको चाहिँ सिम्बोलिक रूपमा मैले चाहिँ उ गरेको यो यथार्थ हो। जुन दिन रवि छुटेर आउँछन् त्यो दिनबाट काङ्ग्रेस र एमाले कम्तीमा दुईटा पार्टी, विशेष गरी पुरानो पार्टी र यी पुराना नेताहरूको अन्त्यको प्रारम्भ हुन्छ। अब कति दिनमा चाहिँ अन्त्य हुन्छ, कति दिनमा उथल पुथल हुन्छ, कति दिनमा यिनीहरूको चाहिँ नाम निशाना मेटिन्छ भन्ने कुरा त डेटै तोक्न नसकेला। तर के हुन्छ भन्दा यिनीहरूको अन्त्यको चाहिँ प्रारम्भ हुन्छ, दिनगन्ती सुरु हुन्छ। त्यसपछि रवि छुटेर आएको दिन, दिन नम्बर 1 2 गिन्ती सुरु, 1 2 3 गिन्ती सुरु गर्दा हुन्छ।
जीबी राईलाई सरकारले समात्न सम्भावना कति देख्नुहुन्छ?
अनि जीबी राईलाई किन समात्ने भनेको? जीबी राई भनेको यिनीहरूको चन्दादाता, काङ्ग्रेसको पनि चन्दादाता, एमालेको पनि चन्दादाता, थुप्रै काङ्ग्रेस एमालेको नेताहरू जीबी राईको चाहिँ 16 जना दाजुभाइ दिदीबहिनी, उनका नातागोता सबै सहकारीका सञ्चालक, उनीहरूबाट पालित पोषित छन्। जीबी राईको संरक्षक भनेकै काङ्ग्रेस एमालेको नेता छन् त जीबी राईलाई किन पक्रिन्छ? जीबी राई मात्रै होइन, जीबी राई जस्ता हजारौँ सहकारी ठगहरू भागमभाग हिँडिरहेछन्। यी सबै काङ्ग्रेस एमालेको कार्यकर्ता छन्। काङ्ग्रेस एमालेको कार्यकर्ता जहाँ छन्, यही एमाले होइन, यही केपी ओलीको पार्टी होइन भने के अरे इच्छाराज तमाङ त्यो सहकारी ठगेको पैसा ल्याएर पार्टीलाई बुझाएर अनि सांसद बनेको होइन, यिनका सांसद होइनन्। सिभिल सहकारीको ठग इच्छाराज तमाङ एमालेको सांसद होइन भने त्यो एउटा व्यापारीलाई, त्यो सहकारी ठगलाई किन दिया चाहिँ समानुपातिकमा चाहिँ सांसद किन दिएको? यिनै केपी ओली होइनन्, यिनै होइनन्। के स्वार्थले के के लिएर अब सहकारी ठगेको पैसा त त्यो पार्टीमा पुग्यो नि त। सहकारीको ठगको संरक्षण हिजो मात्रै एउटा मैले चाहिँ सोसल मिडियामा हेरेँ, मैले एउटा स्ट्याटस पनि लेखाएको थिएँ। सहकारी खोल्न दिएको कसले? राज्य सरकारले। यो सहकारीको नियमक नियन्त्रण गर्ने निकाय, अनुगमन गर्ने निकायको नेपाल सरकार। यही सहकारीबाट नेपाल सरकारले कर पनि असुलेको छ, कर लिइराखेको छ। अनि सहकारी भाग्यो भने अनि त्यो को भाग्यो त्यसको पछि लाग्ने कि नेपाली जनता? नेपाल सरकार हो नि त सबभन्दा ठुलो सहकारी ठग। नेपाल सरकारले सबै नियमन अनुगमन दर्ता गर्न दिने, सबै गर्ने, अनि एउटा व्यक्ति भाग्यो भनेर चाहिँ पीडितको पैसा फस्छ। त्यो राज्य जिम्मेवार हुनु पर्दैन, यो सरकार जिम्मेवार हुनु पर्दैन। यिनका नेता कार्यकर्ता चाहिँ सहकारीका ठग छन् भनेर सहकारीका ठगहरूलाई उन्मुक्ति दिने, जनताको पैसा चाहिँ जनताले क्षति बेहोर्नु पर्ने। त्यसकारण सबभन्दा ठुलो सहकारी ठग भनेको नेपाल सरकार हो। नेपाल सरकारले दर्ता गर्न दिएर नेपाल सरकारको लापरवाही नियमन नगरेको कारणले गर्दाखेरि यी सहकारी ठगहरूले चाहिँ मोनोपोली गर्न पाएका हुन्, होइन? त्यो कारणले गर्दाखेरि नेपाल सरकारले अविलम्ब सहकारीका सम्पूर्ण पीडितहरूको पैसा एउटा कोष बनाएर फटाफट फिर्ता दिनुपर्छ। सक्छ ती ठगहरूबाट नेपाल सरकारले असुल गर या नगर, नेपाल सरकारले चाहिँ एउटा कोष बनाएर, एउटा नीति बनाएर, एउटा नियम बनाएर जति जनताको चाहिँ सहकारीमा पैसा फसेको छ त्यो फिर्ता दिनुपर्छ। पीडितहरू चाहिँ सहकारीको विरुद्ध त्यो सञ्चालक कहाँ छन् खोजेर हिँड्ने होइन, यही सरकार हो दोषी। यो सरकारको जिम्माको कुरो, सरकारकोले गर्नुपर्ने काम हो। सरकारको विरुद्ध चाहिँ एक मुष्ट आन्दोलनमा उत्रिनुपर्छ सहकारी पीडितहरू।